सन्तोष लावती।
सन्तोष लावती सरको चाहिँ एउटा सानो हामीले एउटा भिडियो होइन बनाउन को लागि चाहिँ आज हामी नारायण भाइ, म अनि यहाँ आइपुगेको छौँ। सन्तोष सरको यो हाम्रो के भन्छ यो पृथ्वी चोक धरान 1 पर है, यो त धरान वार्ड नम्बर 1मा रहेको पृथ्वी चोकमा लावती एउटा फास्टफुड कर्नर छ। त्यसमा चाहिँ त्यसको सञ्चालक हाम्रो सन्तोष सर हुनुहुन्छ र उहाँको एउटा हाम्रो एउटा पोडकास्टको पनि च्यानल छ ग्राम्य गाथा भन्ने। त्यो पोडकास्ट च्यानलको लागि चाहिँ विशेष गरेर आज उहाँको एउटा जीवनीमा आधारित एउटा के भन्छ कार्यक्रम एउटा भिडियोको लागि आएका छौँ दर्शक महानुभावहरू। र आज हामीसँग चाहिँ यसरी क्यामेराहरू अहिले तयार गर्दैछन् हाम्रो नारायण भाइ र म यहाँ तयार गर्दैछु हाम्रो। यदि तपाईँहरूलाई यो यस्तो पोडकास्ट सम्बन्धी एउटा कथासहित जीवनीहरूको एक प्रकारकै किसिमको भिडियोहरू मनपर्छ भने हाम्रो ग्राम्य गाथा भन्ने एउटा पोडकास्टको हाम्रो एउटा च्यानल छ, युट्युब च्यानल छ, त्यसलाई तपाईँहरूले गएर सब्सक्राइब गर्न सक्नुहुनेछ। म चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, म गाउँले राजु आज अलिकति भिन्न आज रूपमा प्रस्तुत भइसकेको छु यहाँहरू समक्ष। सधैँ के हुन्थ्यो भन्दाखेरि खालि बारी खनेको, घाँस बोकेको, दाउरा काटेको रूपमा मात्रै तपाईँले मलाई देख्दै आइरहनु भएको थियो र आज मलाई यो रूपमा पनि देख्न गइराख्नु भएको छ दर्शक महानुभावज्यूहरू। हामी यहीँ सन्तोष सरको लावती अहिले फास्टफुड कर्नरमा छौँ र हाम्रो यो सेटिङ पहिला पहिला अब हामी त्यति धेरै छैन, भर्खर भर्खर हामी यी कुराहरूमा अपग्रेड हुँदैछौँ होइन, र त्यसको लागि चाहिँ अब सेटिङहरू मिलाउने यताउति त्यति एक्सपर्ट त छैनौँ र त्यही भएर तयार हुँदैछ हाम्रो यहाँ अहिले। आज अलिकति केही पृथक आज भिडियो तपाईँहरू समक्ष मैले प्रस्तुत गर्न गइरहेको छु यो युट्युब च्यानल गाउँले राजुमा। के गर्दैछ यो चाहिँ उहाँहरूको अनुहार निकाल्नको लागि यो चाहिँ युज गर्नुपर्छ। र
बिस्तारै।
भयो हाम्रो ए लावती कर्नर। यो चाहिँ अलिकति यहाँ युनिक चाहिँ के तपाईँहरूले देख्न सक्नुहुन्छ भने नि, यो गाडीमा क्या, गाडीमा पुरा यो बनाइएको छ क्या। यो गाडीमा यसरी एउटा यो पुरानो भ्यानलाई चाहिँ होइन, यो भ्यान त हो नि, भ्यानलाई चाहिँ पुरानो भ्यानलाई चाहिँ के गरिएको छ भन्दाखेरि पुरा एउटा किचनको रूप दिएको छ। यहाँ खाना पकाउनहरू सबै यहीँबाट, कति कस्टमरहरू भित्र बस्नुहुन्छ भने कति चाहिँ बाहिरै बसेर खाने पनि छ। यस्तो छ यहाँ पकाउने मुसा कुटिरहेछ यहाँनिर, पानी पनि यहीँ रहेछ होइन, सब यहीँ सेट पनि, पानी पनि यहीँ छ सेटहरू, यो पकाउने योहरू सबै। र आज यही एउटा सानो कार्यक्रमको लागि चाहिँ यहाँ आएको छु दर्शक महानुभावज्यूहरू। यो हाम्रो पृथ्वी चौक, यताबाट लक्ष्मी चौक, यताबाट अमरहाट, र यहाँ हाम्रो पेय पदार्थहरू छ।
भाइ यसको मेमोरी खै त?
यो अफ गर्नु।
यो अलिक
अफ गरिदिनु।
तर फेरि मान्छेले बियर भन्ला के भन्ला।
ए भन्दैन नि, एक्सट्रिम यहाँ राखिरहेको छु त।
बियर
तिमीलाई एक्सट्रिम खोल्नु ल्याएको त।
खानु त खाएँ मैले आफै बाउको गाँजा खाएँ भन्दैछु।
दुःख पाइन्छ है त एक दुई जस्तै अब विजयपुरमा गएर पनि दाइको घरमै अलिकति त्यहाँ चाहिँ सुनसान छ नि त होइन, त्यो घर पनि यसो देखाएर होइन, त्यहाँ फेरि पनि दाइ गेटबाट निस्किँदै गरेको दाइको युनिक छ क्या, हेलमेट र चस्मा दाइको युनिकनेस हो क्या।
कस्तो हुन्छ भन्दाखेरि तपाईँको अब कथाहरू, तपाईँको कहानी वाचनहरू त छँदैछ, प्लस त्यसमा विभिन्न बिच बिचमा आउने दृश्यहरू पनि यसो हेर्दाखेरि रमाइलो एउटा आकर्षित देखियोस् भनेर चाहिँ अहिले
हजुर। एक्स्ट्रा दामी आउँदो रहेछ। यसबाट उता दाइ क्यामेरा सम्हाल्नु त तपाईँ,
त्यो त्यताको सम्हाल्नु होइन, म यताको सम्हाल्छु।
अनि गोप्रो पनि हाल्नु।
यो चाहिँ खाँदै गर्दा नगर्नु भन्नु, एक्सन त खाँदै
ल
कस्टमर चाहिँ मलाई नै बनाउनु भइहाल्छ
ए अँ
ओ त्यहाँ।
क्यामेराले माइक दाइ क्या स्ट्यान्ड माइक झिक्नु होइन। भाइले त्यो क्यामेराले स्ट्यान्ड माइक झिक्नु कि
त्यो त स्ट्रेट हो।
Stand by. Hello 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 hello.
यो त auto system नगरौँ न हौ, यो म्यानुअलमै लगाउँ यसरी नै। उयो गरेको त्यसमा चाहिँ रेकर्ड गरेको
Hello hello आउँदैछ। म यसबाट पनि हुन्छ कि भाइकोबाट पनि हुन्छ, सामान्य घरको सायरी गर्ने हो। अनि दाइले यता त्यता काम गर्नुहुन्छ, त्यो सजिलो हुन्छ, यसैबाट सजिलो हुन्छ।
तपाईँ यता उभिदिनु, म यहाँ उभिन्छु।
यहाँ बस्नु त दाइ, यहाँ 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 उज्यालो हुन्छ, यहाँ बस्नु ल।
यहाँ डिलाइट हुन्छ नि त। ल्या झन्डै हबी भएर न हबी झन्डै।
त्यसलाई हेर्नु अलिक हेर्नु, फेरि पहिलो खिचाउने क्यामेराको अन्त्येष्टि हो। अनि जस्तै तपाईँले एउटा एक्स आर्मी हो, बाउले र यो छोरीलाई
सधैँ भारी बोक्ने मान्छे, गाउँघरमा काम गरिहिँड्ने मान्छे, गाउँको दृश्यहरू तपाईँहरूसमक्ष प्रस्तुत गर्दै गर्ने मान्छे आज नौलो भूमिकामा प्रस्तुत भइरहेको छु। आज यो हाम्रो ग्राम्य गाथा युट्युब च्यानलको लागि चाहिँ आज यहाँ एउटा सानो इन्टरभ्यू लिन आएको छौँ र यसमा विशेष गरेर दर्शक महानुभावज्यू, आज मैले क्यामेराम्यानको भूमिका निभाइरहेको छु।
पैसा के गरिबसेको
त्यति साह्रो अनुभव त छैन र पनि भर्खर भर्खर सुरु गर्दैछौँ, सिक्दैछौँ। यदि तपाईँहरूलाई हाम्रो ग्राम्य गाथामा आएको भिडियोहरू, हामीले पोस्ट गरेको ग्राम्य गाथा भन्ने च्यानलमा पोस्ट गरेको भिडियोहरू तपाईँहरूलाई यदि हेर्नु उत्सुकता लाग्छ भने तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोहरू तपाईँलाई यदि मनपर्छ भने, ग्राम्य गाथाका भिडियोहरू पनि मनपर्छ भने कृपया सब्सक्राइब गरेर हामीलाई सहयोग गर्न सक्नुहुनेछ।
एउटा क्या सोख भन्ने प्लान गरेर 15 सालमा फेरि म्याच्योर पेन्सन भन्दैन क्या त्यसलाई, लेखेर निस्किनुपर्छ। अनि त्यो डकुमेन्टहरू सेङ्सन हुनु पनि फेरि 1-2 साल लागिहाल्छ, 17 साल। अब किन लेखेर दिनु, फुल पेन्सनै बनाइदिनु 17 साल भनेर चाहिँ त्यो प्लानमै हो। 17 साल गरेर अब उमेरमै आइन्छ, सिभिलको पनि यसो।
भनेपछि बनाउने कुराहरू त सबै यहीँ बनाउनुहुन्छ है?
भित्र पनि बनाउँछु।
ए
यो अब दिउँसो घाम लागेको हुन्छ क्या यहाँ, यहाँ त सक्दै सक्दैन।
अँ अम्बो, यो त कालो कालो यहाँ बनाएको
कति पैसा भइहाल्छ।
पाउँदैन।
दाजु अलिक पर यहाँ यस्तो गरेर प्याजहरू हालेर नभरेको
प्याजहरू हो
सबै।
दाइको कला आउनु पऱ्यो नि त। फ्राइड राइस त छिटै पो बन्दो रहेछ है, सबै हुँदो रहेछ नि त होइन, काटाकुटी अगाडि नै अलरेडी। अरू हेरी सजिलो पनि होला है फ्राइड राइस बनाउन त।
फ्राइड राइस सजिलो छ, रेडिमेड हुन्छ।
अँ रेडीमेड।
अहिले फ्राई राइस जो खोज्छन् है प्रायःले।
अँ, बेलुका।
अँ बेलुका।
बेलुका त।
अब तयारी।
हजुर, तयार भइगयो। यतिको फास्टै हुने नि।
टेस्ट कस्तो रहेछ त दाइ?
मैले सोच्थेँ यो बाटो गाडी थन्काएर कस्तो घरभित्र राखेको क्या, चोरी हुन्छ कि अथवा बाटोमा पार्किङ गर्ने ठाउँ छैन हुँदैन भनेर चाहिँ गाडी घरभित्र आँगनमा राखेको जस्तो लाग्थ्यो। तर यो चाहिँ एउटा फास्टफुड उयो रहेछ है। यहाँ चाहिँ अब हाम्रो सन्तोष लावती सर हुनुहुँदो रहेछ। र आज यहाँ आएर मैले चिकन यो फ्राइड राइस ट्राई गर्दैछु। अत्याधिक स्वादिलो छ, यो मिठो छ। र उहाँ एकदम मिलनसार व्यक्ति पनि हुनुहुँदो रहेछ। अहिले यहाँ आएर यसो हेर्दाखेरि मेहनती मान्छे हुनुहुँदो रहेछ। मिठो छ खाना। यदि तपाईँहरू पनि यो एरियामा आउँदाखेरि यताबाट माथितिर ठुलो सुब्बा जाँदा यो के भन्छ पृथ्वी चोकदेखि उकालो लाग्दा ओह्रालो आउँदाखेरि तपाईँले एउटा यहाँनिर गाडी देख्न सक्नुहुनेछ। त्यो गाडी सबै त्यो खाना पकाउने सेट रहेछ र यहाँनिर पसेर तपाईँहरूले पनि यहाँको खानेकुराको सेट टेस्ट भनौँ न लिन सक्नुहुनेछ। आज म पहिलोपल्ट लिँदै गरेको, एकदम मिठो छ, यो स्वादिलो छ। मेरो श्रीमतीको हातको पकाएको स्वाद चाहिँ भुलाइदियो यो खानाले।